हरिओम। म शान्त प्रधान, काठमाडौँ अनन्दनगरबाट। म जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। आज पनि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। हजुरहरू यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ नमन छ, शुभ प्रभात, गुड मर्निङ, नमस्कार। र आज पनि म फेरि एउटा जनावरकै एउटा आसन लिएर आएको छु र अत्यन्तै यो लाभकारी छ, लाभदायक आसन लिएर आएको छु है। र आजको आसन चाहिँ शलभ आसन। शलभ भनेको यो फट्याङ्ग्रा हुन्, त्यसलाई अङ्ग्रेजीमा लोकस्ट भन्छ, ग्रास होपर पनि भन्छ। त्यसकारण आज मैले गर्न लागेको, अहिले गर्न लागेको आसन चाहिँ अङ्ग्रेजीमा लोकस्ट पोज अथवा ग्रास होपर पोज पनि भन्छ हैन, र शलभ आसन। र यो शलभ आसन चाहिँ घोप्टो परेर हैन, पेट चाहिँ तल जमिनतिर राखेर त्यसपछि अनि हामी 4-5 तरिकाले गर्छौँ है। अब हाम्रो जीवन विज्ञानको ध्यान विधिहरूमा हामी 3-4 तरिकाले गर्छौँ। त्यसमा एउटा चाहिँ मैले यसमा चाहिँ थपेको पनि छ है। र यसरी हामी त्यो चाहिँ अब मुख्य रूपमा हामी दुई तरिकाले एउटा एउटा चाहिँ गोडा तन्काउँछौँ पछाडि हैन, फट्याङ्ग्रा जस्तै। अनि एउटा चाहिँ अब अर्को चाहिँ भनेको विपरीत हात र विपरीत गोडा चाहिँ तन्काउँछौँ है। त्यसपछि अर्को एउटा मैले थपेको चाहिँ के हो भने पछाडि हात लग्ने, अगाडि चाहिँ पनि उठ्ने, अनि त्यसपछि पछाडिको दुईटा गोडालाई पनि उठाउने हैन। यो एउटा चाहिँ मैले चाहिँ थपेँ। यसले यसो गर्दाखेरि चाहिँ अब हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि यसको पनि मुख्य फाइदा भनेको चाहिँ हाम्रो त्यही हो पेटको चाहिँ जुन महत्त्वपूर्ण जुन अङ्गहरू चाहिँ हामीले भनिराखेका छौँ नि हैन, त्यही कलेजो अनि मृगौला, प्यान्क्रियाज लगायत जति पनि हाम्रो पेटका चाहिँ ती अङ्गहरू छन् त्यसलाई नै यसले पनि मजबुत बनाउँछ। त्यसका अतिरिक्त यसको मुख्य अझै बढ्ता चाहिँ भनेको चाहिँ लाभ भनेको चाहिँ हाम्रो नसा च्यापिएका मित्रहरू, हाम्रो चाहिँ कम्मर दुख्ने, ढाड दुख्ने मित्रहरूलाई चाहिँ यसले एकदमै चाहिँ आराम दिन्छ है। यो एकदम रिल्याक्स हुने खालको चाहिँ हो। त्यसले गर्दाखेरि हाम्रो मनमा भएको पिरहरू, त्यो चिन्ता, तनाव यो पनि चाहिँ एकदम दूर गराउँछ यसले। त्यसो हुँदाखेरि यो अत्यन्तै यो लाभदायक। यदि अब आफ्नो चाहिँ समय सुविधा अनुसार यो जति जति पटक गरेर जति समय गर्दाखेरि पनि हुन्छ र सधैँ यही नै गर्नुपर्छ भन्ने छैन। जस्तो अब मैले चाहिँ गरिरहेको, अब मैले 1 गतेदेखि चाहिँ अब विभिन्न आसनहरू गरिरहेको छु। यो चाहिँ अब कुनै एउटा आसन एक दिन गर्दैमा त्यो पुग्ने भन्दा पनि सके भ्याइयो भनेदेखि यी सबै आसनहरूलाई एक दुई पटक एक दुई पटक गर्दा चाहिँ सबै आसन गर्न पाइयो। कम्तीमा 1-1.5 घन्टा हजुरहरूले चाहिँ अब आफ्नो लागि समय छुट्याएर चाहिँ यो व्यायाम गर्नुभयो, यो अभ्यास गर्नुभयो भने हजुरहरूको पुरो चाहिँ स्वास्थ्य यति चाहिँ लाभ हुन्छ। त्यो अब हजुरहरू आफैले गरेर थाहा पाउनु होला। विषय के हो भने अरूले भनेको मान्नुहुन्दा हैन, आफूले गरेर जान्नु चाहिँ मुख्य कुरा हो। र आफूले गरेर अनुभूति गरेर चाहिँ जुन प्राप्त गरिन्छ त्यो ज्ञान, त्यो चाहिँ एकदमै स्थायी हुन्छ। त्यो चाहिँ सत्यमा आफू पुग्ने चाहिँ बाटो पनि त्यही नै हो। त्यसो हुँदाखेरि अब मैले यहाँ हजुरहरूसँग धेरै कुरा गरिरहनु भन्दा पनि यो यति यो एकदम चाहिँ लाभदायक, यो एकदम राम्रो आसन छ हैन। मैले भने पेटका चाहिँ विभिन्न चाहिँ समस्या भनेपछि अब त्यो त अब हैन, अब महिला पुरुषको अनेक अब त्यो हुन्छ नि, जस्तो महिलाहरूको अब पाठेघरकै कुराहरू भयो, त्यस्तै अब पुरुषहरूको प्रोस्टेट जस्तो कुराहरू भयो। अब यसको अझै विशेष गरेर चाहिँ अझै महत्त्वको कुरा गर्ने हो भनेदेखि यसले चाहिँ हाम्रा चाहिँ जनेन्द्रियहरू अथवा यौन अङ्गलाई पनि यसले एकदमै चाहिँ स्वस्थ र बाँझोपनबाट चाहिँ एकदम बचाउने खालको त्यो एकदमै त्यो राम्रो आसन पनि हो यो है त। तर यति राम्रो आसन हुँदा हुँदै पनि यसको बारेमा हामीले फेरि पनि अब ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो खाली पेटमा गर्ने हो, खाएको बेलामा गर्न मिल्दैन। त्यसपछि अब कतिपय अब साथीहरू अब भित्र चाहिँ कतिको अल्सर भएको हुन्छ पेटको हैन, पेटको अल्सर भएको अथवा अपरेसन गरेको मित्रले यो गर्न मिल्दैन होइन। त्यस्तै हर्निया चाहिँ छ भनेदेखि त्यो पनि मिल्दैन। त्यस्तै अब मेरुदण्डमा कहीँ चोटपटक लागेको छ, त्यस्तो के अपरेसन गरेको छ भने त्यो पनि गर्न मिल्दैन। अनि विशेष त महिला चाहिँ साथीहरूको लागि चाहिँ अब त्यो ब्लिडिङ भएको बेलामा भनौँ न, त्यो महिनावारीको बेलामा चाहिँ, पिरियडको बेलामा चाहिँ यो यहाँहरूले त्यो विश्रामै लिनुपर्ने हुन्छ, यो नगर्नु होला, किनभने बल गरेर गर्नुपर्ने हुन्छ। र यति कुरा मैले यहाँहरूलाई राखेँ। अब यो आसन गर्नको निम्ति सबभन्दा पहिले आफूलाई, म त अब आफ्नो प्रयोगशालामा जिउ अभ्यास गरेर तताएरै आएको चाहिँ छु, त्यही हजुरहरूको लागि चाहिँ फेरि पनि एउटा हामी के गरौँ भने सधैँ जस्तै पुतली आसन गरौँ, त्यसपछि गोडाहरू पनि अलिक फुर्ती हुन्छ, त्यसपछि अनि हामी यो आसन गरौँ है त। ल अब पुतली आसन गर्दाखेरि कमसेकम एउटा अर्को नयाँ गीत चाहिँ सुन्दै गरौँ नि त है। एउटा नयाँ गीत सुन्दै गरौँ, कता गयो?
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नैसँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नैसँग।
ल पहिला पुतली आसन है।
तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली, तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 46 47 48 49 50। याद गर्नु है। श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने। फेरि फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 34 35 36 37 38 39 40 41 44 45 46 47 48 49 50 है। अब श्वास छोड्दै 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 मेरुदण्डलाई पुरै पारौँ ल। अब अहिले भए चाहिँ
एकबाट अनेक हुँदै फैलिए गगनभरि।
फेरि श्वास छोड्दै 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 तल तल सकेसम्म जमिनमा पुग्ने। त्यसो गर्दाखेरि यो हेर्नु पछाडिको भाग पुरा खुल्छ नि त यो होइन।
सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि।
एकपल्ट फेरि अब यस्तो गर्दा अब एकचोटि फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 36 37 38 39 40 41 42 43 45 46 50।
उनैबाट प्रकट पृथ्वी सूर्य चन्द्रमा, सबै भित्र बस्छन् उनी। भई प्रणव धुन।
है।
तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद।
अब एकचोटि गोडालाई अलिकति खड्काउँ।
तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद।
यसलाई पुरै यसरी गरेर एकचोटि
तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद।
यसो गरेपछि अब हाम्रो गोडामा पुरै चाहिँ त्यो एउटा सक्रियता बढ्छ नि त होइन। यसरी
तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद।
आहा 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 भयो नि त। अब यसो पनि एकचोटि गरौँ न, यसरी ल मेरुदण्डलाई पनि अलिकति सोझ्याउँ। यति गरेपछि त अब हाम्रो गोडा तात्यो नि त अब होइन, पुरै पुरै रक्त सञ्चार पुरै भयो नि त होइन है।
अन्तकालमा स्थिर छन्, पूर्णताको स्वरूपी
ए अनि अर्को कुरा, यो हाम्रो श्वास प्रश्वासको पनि यो राम्रो चाहिँ यो अभ्यास हुने हुँदाखेरि चाहिँ यो दमको चाहिँ पनि लागि पनि यो एकदमै यो उपचार गर्ने खालको यो अभ्यास गर्दाखेरि हामीलाई दमको चाहिँ समस्यालाई पनि अलिकति हल्का बनाउँछ है, यो पनि मैले भने।
छन्।
र अब हामी अब यसको विधितिर लाग्छौँ। ल अब हामी मैले अघि नै भने पछाडि एक एकवटा गोडा चाहिँ हामी पालै पालो तन्काउँछौँ फट्याङ्ग्राले जस्तै। त्यो चाहिँ दुई तरिकाले, एउटा यसरी हात खप्याएर चिउँडो यसरी राखेर, अर्को चाहिँ यो हातलाई तिघ्रा मुनि राखेर हो, एउटा त्यो दुईवटा भयो है त। म अहिले गर्दै पनि गरौँला। त्यसपछि पछि चाहिँ अनि अर्को विपरीत हात र विपरीत गोडा हामी तन्काउँछौँ फट्याङ्ग्रा जस्तो। ल सिधै पहिला यसरी हातमाथि हात राखेर यसरी ल है,
सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग।
ल है देखिन्छ नि होला होइन
सुन्यौ कि सुनेनौ
है, हेर्नु त यो उता पछाडि छ यो।
उनको डमरू।
अब श्वास लिने, पुरा श्वास छोड्ने, के अरे पुरा श्वास लिने, पुरा पेट भर्ने, पेट भर्ने, पुरा पेट भर्ने। अनि दाहिने गोडा उठाउने, 30 डिग्री उठाउने, धेरै माथि होइन, यति उठाउने, तन्काउने, उता कसैले तानिराखेको छ है त। 1 2 3 4 5 6 7 8 9 10। अन्त अब अर्को सामान्य हुन दिने, त्यसपछि फेरि श्वास लिने, पुरा श्वास लिने, पुरै पेट फुल्नुपर्छ है। अनि तनक्क तन्काउने, ऊ देब्रे पनि यसरी ल, ठिक्क, धेरै माथि होइन, ठिक्क।
अनि साधना आत्मा शक्ति बढ्छ,
1 2 3 4 5 6 7 8 9 10।
अनुशासित जीवनबाट ऊर्जा चढ्छ।
यो चाहिँ श्वास रोकेको कि 10 सेकेन्ड रोकेको कम्तीमा है। अनि उच्च रक्तचाप भएको मित्रहरूले त्यति धेरै रोक्नु जबरजस्ती नगर्नु होला। अब फेरि श्वास भरौँ पुरै, पुरा श्वास भरौँ,
आत्मा शक्ति अनुशासित जीवनबाट
अनि तनक्क तन्काउने, तनक्क तन्काउने, अझै अझै तन्काउने। 1 2 3 4 5 6 7 8 9 10 है त। यो त हाम्रो खुम्चु के अरे च्यापिएको नसाहरू चाहिँ पुरै यसले चाहिँ खुल्छ है, खुकुलो हुन्छ।
विराट दर्शन,
अब फेरि देब्रे पुरा श्वास भरौँ,
रूपको दर्शन।
तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10।
उनको तबला, तिमीले सुन्यौ कि सुनेनौ उनको
आहा, याद गरौँ ल। अब एक एक खेप फेरि गरौँ
उनको
ल, पुरा श्वास भरौँ अनि तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा,
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग,
फेरि पुरा श्वास भरौँ है, पुरा श्वास भरौँ अनि टनक्क तन्काउने, तनक्कै तनक्क पुरै मजाले।
स्वयं गीत गाउँछन् झुम्छु नै।
1 2 3 4 5 6 7 8 9 10।
उनको ध्वनि सुन्दै हुन्छु, झुम्छु नै।
अब मैले चाहिँ यति 3 खेप गरेँ, हजुरले कम्तीमा 6 खेप 6 6 पटक चाहिँ गर्नु होला ल। अब यही एक एकवटा, अब यो चाहिँ के भने हात तल राख्ने, यसरी तिघ्रा मुनि हात राख्ने ल, हेर्नुहोस् तिघ्रा मुनि हात राख्ने, चिउँडो जमिनमा।
उनको मुरली
अब यसरी नै पुरा श्वास भर्ने, पुरा पुरा श्वास भरेर पेट पुरा फुल्लिनुपर्छ र अनि तल चाहिँ पुरै त्यो अब कलेजो मृगौलाहरूलाई पनि प्रभाव पर्छ, नत्र भने त्यो हुँदैन ल।
सुन्यौ कि सुनेनौ
ल अब फेरि पुरा श्वास भरौँ त, विधि उही हो,
उनको मुरली
तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब देब्रेको पाला, पुरा श्वास भरौँ अनि तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। अघि मैले 30 डिग्री भने कि 30 डिग्री अलिक तल हुन्छ क्या र, 60 डिग्री जति हो है, 45 अथवा 60 त्यतिमा खुम्छौँ न।
रन्थे
अब फेरि पुरै श्वास भरौँ अनि दाहिने गोडा तनक्क तन्काउने।
एकबाट
1 2 3 4 5 6 7 8 9 10।
थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि, उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन,
आहा, अब देब्रेतिर ल 1 2 3 4 5 6 7 8 9 10। दुई खेप भएन, अब एक एक खेप है। फेरि
सबैभित्र बस्छन् उनी।
1 2 3 4 5 6 7 8 9 10।
भई प्रणव धुन, भई प्रणव धुन। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद।
दुई ब्रेक भर्ने, पुरा श्वास भरौँ। अनि त्यसपछि टनक्कसँग ल 1 2 3 4 5 6 7 8 9 10।
तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद।
आहा, है त त्यति त्यो पनि छ खेप भयो। अब
तिमीले सुन्यौ कि
यसपछि चाहिँ अब एउटा हातलाई यता पछाडि राख्ने अनि दाहिने हातलाई अगाडि है। अब हामी के गर्छौँ, यो हात र गोडा एकैसाथ अब हामी तन्काउँछौँ। अगाडि पनि कसैले चाहिँ यो तानिराखेको छ, पछाडि पनि कसैले तानिराखेको छ है त। ल पहिला श्वास भर्छौँ, पुरा श्वास भरौँ। अनि पेट मात्रै तल हुन्छ है, अगाडि पनि उठ्ने पछाडि पनि। ए यसरी 1 2 3 4 5 6 7 8 9 10।
अन्तकालमा आफूभित्र
यो दाहिने हातको हुँदा दाहिने गोडा तल भुइँमै छ, त्यो नउठोस् ल।
पुरै सृष्टि छोड्छन्, पूर्णताको स्वरूप
अब हात फेर्ने, दाहिने हात पछाडि, देब्रे हात अगाडि।
मोक्ष प्रदान गर्छन्।
अब दाहिने गोडा र देब्रे हात, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ,
अन्तकालमा आफूभित्र
झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
पुरै सृष्टि सोच्छन्, पूर्णताको स्वरूप मोक्ष प्रदान गर्छन्।
आहा, कस्तो हुँदैछ याद गर्नु है, कति रमाइलो।
जन्म मृत्यु भन्दा पर सबको साक्षी आत्मा, ओंकार स्वरूप परब्रह्म
अब देब्रे हात पछाडि, दाहिने हात अगाडि। अब पुरा श्वास भर्ने, पुरा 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 पेट पुरा भर्नुपर्छ है, नत्र उठिँदैन। झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
उनी परमात्मा, उनी परमात्मा। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग।
अब दाहिने हात पछाडि, देब्रे हात अगाडि है।
तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू।
अब पुरा श्वास भरौँ, झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू।
आहा, अब एक एक खेप ल। अब एक एक खेप, दाहिने हात पछाडि, के देब्रे हात पछाडि, दाहिने हात अगाडि ल। पुरा श्वास भर्ने, झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, है कस्तो भयो। अब दाहिने हात पछाडि, देब्रे हात अगाडि।
सत्सङ्ग अनि साधनाले आत्मा शक्ति बढ्छ,
पुरा श्वास भर्ने, यो अन्तिम पटक हो, बल लगाएर झट्ट उठ्ने।
अनुशासित जीवनबाट
1 2 3 4 5 6 7 8 9 10।
ऊर्जा माथि चढ्छ। सत्सङ्ग अनि साधनाले आत्मा शक्ति बढ्छ,
आहा, यसरी हामी जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा हामी यो आसन प्रयोग गर्छौँ।
अनुशासित जीवनबाट
अब यसमा मैले एउटा के थपेको छ भने है, त्यो चाहिँ के गर्छौँ हामी, यो चाहिँ पछाडि हात यसरी राख्ने अनि अगाडि पनि उठ्ने पछाडि पनि उठ्ने यसरी है।
ऊर्जा माथि चढ्छ। सेवा भावले पूर्ण हुन्छन् भक्ति र समर्पण, सबमा उनी
त्यसले गर्दाखेरि अझ हाम्रो चाहिँ यो पेटको जुन अङ्गहरू चाहिँ छ, खास गरिकन अघि मैले भने नि अब त्यो जनेन्द्रियहरू अथवा तल्लो पेटको चाहिँ समस्याहरू है, र यसले चाहिँ पुरै हाम्रो पेटको चाहिँ अब गोला गानो वायु अपच यसलाई एकदम राम्रो गर्छ है त।
विराट रूपको दर्शन, विराट रूपको दर्शन। तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला।
ल अब पुरा श्वास भरौँ, पुरा श्वास भर्ने। अब झटक्क पछाडि पनि उठ्ने अगाडि पनि उठ्ने, पुरा पेट मात्रै भुइँमा है, मजाले उठ्ने।
तिमीले सुन्यौ कि सुनेनौ उनको मादल।
1 2 3 4 5 6 7 8 9 10।
आहा, कस्तो भयो त, आनन्द आयो। एकछिन थकाइ मारौँ, एकछिन थकाइ मारौँ है, एकछिन थकाइ मारौँ।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग,
आहा, याद गर्ने है कस्तो भयो।
हरि स्वयं गीत गाउँछन् झुम्छु
अब फेरि पुरा श्वास चाहिँ पुरा भेट्नुपर्छ है पेटमा। पेटमा श्वास भएन भने त्यो उठ्न सकिँदैन ल, नत्र भने फेरि उठे जस्तो त्यो जति उठ्न सक्यो अगाडि पछाडि उति आनन्द आउँछ है त।
सुन्दै हुन्छु। हरि स्वयं गीत
त्यसको कति आनन्द, त्यसको छुट्टै महत्त्व छ। ल अब यसरी पछाडि हो हात राख्यो, अब पुरा भर्ने, पुरै
तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली,
टक्क उठ्ने, पुरै पेट मात्रै तल होस् है, पेट मात्रै तल होस्।
तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी।
1 2 3 4 5 6 7 8 9 10।
तिमीले सुन्यौ कि
यो याद गर्नु त। अब नसा च्यापिएको कम्मर दुखेको मित्रहरूले कस्तो भयो अनुभूति गर्नु ल। अब एक खेप गरिन्छ, बिस्तारै आराम गर्ने एकछिन।
तिमीले सुन्यौ
आहा आहा,
बाँसुरी, उनको बाँसुरी।
पुरै तर पुरै श्वास चाहिँ पेटले भरियो भने मात्रै सजिलो हुन्छ है। श्वासमा पुरै नाभि फक्रिन्जेल श्वास लिन सकिएन भने चाहिँ यो आसनको त्यति आनन्द हुँदैन। फेरि प्रयास गरौँ ल। फेरि हात पछाडि लाने, टनक्क यसरी। अब पुरा श्वास गर्ने, पुरा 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 अझै तान्ने। 1 2 3 4 5 6 7 8 9 10।
थिएन कुनै सृष्टि जब एक्लै रन्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि।
आहा, ल यति गरियो है। मैले अघि नै भने हजुरहरूको चाहिँ आफ्नो समय सुविधा आफूलाई आनन्द आयो भने गर्नुहोला।
कुनै सृष्टि जब एक्लै रन्थे
जति गर्यो उति आनन्द आउँछ यो आसनहरू गर्दाखेरि। यदि केही कतै दुखेर अथवा केही भएर अप्ठ्यारो भयो भने चाहिँ जहाँ दुख्छ त्यहीँ छोडिदिने ल, जबरजस्ती नगर्ने।
एकबाट
आफ्नो शरीरलाई कुनै दुःख कष्ट त्यस्तो नदिइकन बिस्तारै शरीरलाई फकाउँदै फकाउँदै, यो शरीर छ र त म छु नि, यदि यो शरीर छैन भने के गर्ने मैले त, म त अर्को मेरो त अस्तित्वै हुँदैन यहाँ त फेरि।
फैलिए उनैबाट प्रकट भए जुन सबैभित्र बस्छन्
त्यसो हुँदाखेरि त्यो आफ्नो चाहिँ शरीरलाई माया गर्ने ल है त।
भई धुन,
यहाँहरू जसले यो भिडियो हेर्नुभयो र हेर्दै गर्नुभयो, तपाईँले पक्कै चाहिँ अब लाभ लिनुहुन्छ नै।
भई धुन। तिमीले सुन्यौ कि सुने उनको शङ्खनाद, उनको शङ्खनाद।
थोरै भए पनि आनन्द चाहिँ यहाँहरूले अनुभूति गर्नु होला। यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
तिमीले सुन्यौ कि सुनेनौ घण्टना।
एकदम राम्रो गर्नु होला। अब म चाहिँ 15 मिनट है, 15 मिनट पुरै मौनमा जाने। मौनमा जाने भनेको चाहिँ मनले, वचनले, कर्मले, कुनै कुराले पनि कहीँ अब मेरो केही नसोच्ने, केही नगर्ने, म पुरै एकदम ध्यान म कहाँ दिन्छु भनेदेखि यहीँ मेरो एकदम यहीँ नै हो। दुईवटा आँखाले म टक्क मेरो यो दुईवटा आँखी भएको बिचमा एक टक लगाएर म हेरिरहन्छु, म केही गर्दिनँ। त्यहाँभित्र जे आउँछ जस्तो आउँछ है, म केही होइन, कोही होइन, मलाई केही चाहिएको चाहिँ छैन, मलाई ध्यान लागे पनि लागोस्, नलागे नलागोस्, कुनै वास्ता नगरिकन म चुपचाप बस्नेछु है त। यो मेरो अभ्यास हो। अब मेरो अलिकति समय नमिलेर म यसरी अब 1 घन्टा 2 घन्टाको नै मैले चाहिँ अब अभ्यास गर्ने गरेको थिएँ, तर अब अहिले समय नभएर म थोरै आज त्यो खालि हजुरहरूको लागि पनि मैले एउटा नमुनाको रूपमा मात्रै मैले गर्दैछु है त। हरिओम।
पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। अन्तकालमा आफूभित्र पुरै सृष्टि।
यो आजको मेरो ध्यानको साधना पनि सकिएको चाहिँ छ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक न्यानो न्यानो हरिओमको नमन छ, अभिवादन छ। अब भिडियोलाई अब हेरिदिनु भयो त्यसको निम्ति धन्यवाद। हेरेर मन पराइदिनु भयो भने लाइक गरिदिनु होला। केही सुझावहरू दिनु मन लागेको चाहिँ छ, अरू कुनै नयाँ विधिहरूको बारेमा केही चर्चा गर्नु छ भने हजुरहरूले सुझाव दिनुहोला। र अनि यसलाई चाहिँ नि सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने मेरो नयाँ नयाँ भिडियोहरू तपाईँको खोजिरहनु पर्दैन, तुरुन्तै आइहाल्छ होइन। त्यसपछि अरू मित्रहरूले पनि अब हेरौँ भन्ने लागेको छ भने सेयर पनि गरिदिनु होला। यसो भयो भने एउटा चाहिँ सेवा पुग्छ सबैमा, हामीमा त्यो एउटा सेवा भाव चाहिँ सबैमा चाहिँ नि आओस्। यही शुभकामना गर्दै आजलाई म अन्त्य गर्छु। शुभ दिन, यहाँ सबैको दिन।